धन्न नारी तिमी छौ र छ सारा जगको यहाँ, धन्न नारी तिमी छौ र छ सारा जगको यहाँ, छ र कतै कुनै स्वर्ग तिमी नहाँसेको जहाँ, छ र कतै कुनै स्वर्ग तिमी नहाँसेको छ। नमस्ते, मेरो नाम पारस विक्रम शाह। यहाँहरूमाझ छोटो सानो मिठो कविता प्रस्तुत गर्न गइरहेको छु र कृपया अलि पुरा सुनिदिनुहोला। धन्यवाद छ। मेरो आगमनको प्रतीक्षामा म। मेरी आमाको हृदय मिठो अनुभवले स्पन्दित भएको मलाई सम्झना छैन। बुबाको कानमा शर्माउँदै सुकुच्याउँदै खुसुक मेरो आगमनको समाचार सुनाएको मलाई सम्झना छैन। मेरो नातिको बीजारोपण भयो भन्दै आफन्तहरूबीच मेरो भावी जीवनको हल्ला पिटेको मलाई सम्झना छैन। एकान्त क्षणमा बुबाले आमाको पेटमा आफ्ना कान थाप्दै बुबा बन्ने गर्वले छाती फुल्याउँदै मसँग आफ्ना सपनाहरू साटेको मलाई सम्झना छैन। अलौकिक स्वर्गिक र खुसीले ओतप्रोत भई आफ्नै गर्भमा आफ्नै हात मसारी आफ्नै अंशको उपस्थितिले रोमाञ्चित भएको मलाई सम्झना छैन। नाति छोरा र वंशचालहरूको बीच मात्रै सपना देख्नेहरू बीच मेरी आमाको अदृश्य र तर डर पनि मलाई सम्झना छैन। मलाई सम्झना छ मेरी आमाको रगतले निर्मित मेरो पुरुष लिङ्ग शरीर बनेको। मलाई सम्झना छ मेरो भ्रूण परीक्षण गराउन जाँदा मेरी आमाको त्रासदी मुटु चिर्ने व्यवस्था, त्यो अन्तरिक्त रोदन। मलाई सम्झना छ मेरो बुबाको निर्मर्कित तस्बिर, एउटा काँधमा डाक्टरी रिपोर्टको भार, अर्को काँधमा सपनाहरूको लास। मलाई सम्झना छ मेरी आमा खुनको आँसु रोएको, मलाई माफ गरिदेऊ म आफूलाई अपराधी ठहर्याउँदै, मलाई माफ गरिदेऊ मेरो अजन्म सन्तान भन्दै आफन्तहरूबीच आफूले आगमनको पीडाले छटपटाएको। मलाई सम्झना छ मेरी आमाको बेहोस शरीर, घायल आत्मा, त्यो बेला मैले भोग्नु परेको पीडा, मेरो आन्तरिक रोदन, मेरो रोदन अनि मेरो जीवन प्रस्थितको असफलता सङ्घर्ष। तपाईँ सधैँ मेरो असफलता सङ्घर्षहरूका साक्षी हुनुहुन्छ। आज मेरी आमाको गर्भमा मेरो हत्या भएको छ, तर म फेरि अर्को गर्भमा पुनर्स्थापित हुनेछु। त्यति बेला पनि मैले सायद यही पीडा भोग्नुपर्नेछ, तर पनि मेरो सङ्घर्ष जारी रहनेछ जबसम्म तबसम्म मैले न्याय, समानता र अधिकार पाउने छैन। मलाई विश्वास छ म आफ्नो यस सङ्घर्षमा विजयी बन्नेछु, किनभने आजसम्मको इतिहासले भन्छ असफलता, सङ्घर्ष, सङ्घर्ष र सङ्घर्षपछिको विजय अवश्य भावी हुन्छ भनेर। हस्त, धन्यवाद छ सबैलाई।